नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसीसँग कुराकानी गर्छौं। पछिल्लो पटक चित्रबहादुर केसीसँग जोडेर केही पारिवारिक विषय पनि नेपाली सञ्चार माध्यममा र सामाजिक सञ्जालमा बाहिर ल्याउने काम भयो। त्यति बेला पनि चित्रबहादुर केसीसँग सम्पर्कको प्रयास हामीले गरेका थियौं। त्यति बेला उहाँ पार्टीको कार्यक्रमको सिलसिलामा दक्षिणी भारतमा रहेको भन्ने पारिवारिक जानकारी हामीलाई प्राप्त भएको थियो र उहाँ काठमाडौँ फर्किसके पछाडि पुनः हामीले सम्पर्क गर्यौं। यो बीचमा नेपालको कम्युनिस्ट आन्दोलनमा खास गरी नेपालमा सत्ता चलाइरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले सी विचारधाराका विषयमा 2 दिन काठमाडौँमा प्रशिक्षण समेत सञ्चालन गर्यो। सरकारका विषयमा उठेका प्रश्नहरू पनि छन्। यिनै विषयको सेरोफेरोमा आज हामी चित्रबहादुर केसीसँगको संवाद प्रस्तुत गर्छौं। तपाईँलाई स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिले मैले कार्यक्रमको सुरु गर्ने बेलामा पनि भने यो प्रश्न सुरुमै नसोद्धा दर्शकका लागि पनि अन्यायको प्रश्न हुन्छ होला, तपाईँलाई चित्त दुखाइको प्रश्न हुन्छ होला किन सोध्या भनेर, तथापि मैले सोध्नै पर्छ होइन। तपाईँले पारिवारिक रूपमा परिवारको आफ्नो एउटा नातिलाई उसको बाआमाको अर्को बाआमा बनाएर अर्थात् परिवारकै अर्को सदस्यलाई बाआमा बनाएर विदेश पठाउने काम गर्नुभयो, एउटा सादगी नेताको यो सम्मको कुकर्म या अपराध भनेर सञ्चार माध्यममा आयो। यो विषयमा तपाईँलाई के भन्नु छ?
मैले धेरै मिडियामा त्यही म चाहिँ दक्षिण भारतबाट फर्केर आएपछि कैयौँ मिडियाहरू आए मसँग, ती मिडियाहरूलाई मैले स्पष्ट गरेँ। अब नारायणघाटमा 11 गते अब वामपन्थीहरूले राखेको ठुलो कार्यक्रम थियो, अन्तर्क्रिया कार्यक्रम, त्यसमा मैले प्रशस्त चाहिँ आफ्नो चाहिँ कुराहरू राखेको छु। त्यस कारणले मेरो भनाइ के हो भनेर भन्दाखेरि मैले मेरा छोराहरू उनीहरूले बिहा गरेको, उनीहरू विदेश गएको सम्म मलाई तपाईँको चाहिँ त्यति डिटेल थाहा भएन। जेठा छोरा कुरा गर्नुहुन्छ भने त म प्युठानका साथीहरूले आफ्ना छोराको जन्त जान चाहिँ दाङ लैजानलाई 4 महिना पहिले मलाई आउन्न भनेर काठमाडौँमा बाटो खर्च दिएर म चाहिँ अर्को चाहिँ प्युठानका साथीको छोराको बिहामा दाङ जाने बेला बुटोल गएँ। बुटोल जान्छु भन्दा त्यहाँ एकछिन खाना राखेको, साझाको चलन थियो त्यतिखेर, साझा बस। खाना ओर्लिएको बेला त्यहाँ कार्यालयमा यसो पस्छु के छ भनेर भन्दाखेरि त्यहाँ कार्यालयमा हाम्रो साथीहरूले भने तपाईँ कहाँ हिँड्नुभयो भने, मैले भने त्यो प्युठानको बिहामा जनता जान लागेको, अनि जनता बिहामा दाङ गएर त्यहाँ जन्ती पर्सेर चाहिँ दुलै लिएर प्युठान आएर रोल्पा जाने कार्यक्रम छ, रोल्पाका साथी हो त्यहाँ जनता आउने, मलाई लिएर जाने कार्यक्रम छ।
बिहेमा जान लाग्यो,
मैले भनेपछि ल भोलि बिहान चाहिँ 12 बजे तपाईँको छोरा बिहा छ,
यो जेठो छोराको प्रश्न।
जेठो छोराको। अब आफ्नो छोरा बिहा छोडेर अर्का छोरा बिहामा कहाँ हिँड्ने तपाईँ, के हो यस्तो चाल भने मलाई त बल्ल तिमीले भनेर नि थाहा भयो। अनि पहिलेदेखिको चाहिँ साथीहरूले छोडेको म त अब कसरी चाहिँ नजाम भनेपछि साथीहरूले हुन्न त्यो क्यान्सल गरिदिनुहोस्, आफ्नो छोरा बिहा छोडेर अर्का छोरा बिहा त जाने भयो, त्यहाँ एकदम हाँसो नै भयो। मैले भने मलाई चाहिँ त्यसरी विश्वास गरेर बाटो खर्च समेत दिएका छन्, मलाई आउन्न भने 4 महिना अगाडि खर्च छोडेर, अब त्यो बदमासी हुन्छ त्यो त।
4 महिना अगाडि निश्चित गरेको छ,
त्यस कारणले म जान त उस अर्का साथीका छोराकै जनता जानुपर्छ, भ्याए म भोलि सामेल हुने हो भनेर गएँ। गाडीमा चढेपछि मना कति कति कुरा खेल्यो, यो के हो यस्तो
छोराले मलाई खबरै गरेन भन्ने चिज चाहिँ तपाईँलाई चित्त दुखाइ भयो कि भएन?
भएन, चित्तै दुखाएन, मैले दुखाइनँ। छोरो कति सक्षम भएछ, बाउले आमाले चाहिँ
छोरो सक्षम भएछ कि बाउ कति गैर जिम्मेवार रहेछ भन्ने पनि हुन्छ नि।
होइन होइन होइन, छोराले चाहिँ बाउलाई फुर्सद छैन, पार्टीको काममा उहाँ अहरात्र हिँडिरहनुहुन्छ, त्यस कारणले यस्तो कुरामा उहाँलाई टेन्सन गर्न हुन्न भनेर नै गऱ्यो उसले त। मैले त त्यो कुरा त सिकाएको हुनाले त्यस्ता पारिवारिक कुरा निजी कुरामा हामी लाग्दैनौँ नि, प्रायः हस्तक्षेप पनि गर्दैनौँ।
त्यही त, तपाईँ त निजी कुरामा नलाग्नु पर्ने, निजी कुरामा नअल्झिनु पर्ने।
हो हो हो, सुन्नु न, म भन्नुहोस् होइन, दाङ पुगेपछि जन्ती पर्सेपछि चाहिँ साथीहरूलाई मैले राखेँ, होइन भोलि 12 बजे त मेरै छोरा बिहा हो अरे बुटोल, के गरौँ मैले, म त अझ प्युठान गएर दाङको दुलै लगेर प्युठान छोडेर रोल्पा लानलाई साथै राखन् जनता, फेरि त्यो महिनौ दिन पहिलादेखिको कार्यक्रम छ भनेपछि सबैले हाँसो गरेर के भन्यो भने अब आफ्नो दाइँ छोडेर अर्का दाइँमा गोरु खेद्न त भएन नि, भोलि नै तपाईँको छोरा बिहा हो भने तपाईँ नाइटमा आजै फर्कनुपर्छ भने हेर्नुहोस्।
तपाईँको जीवन पद्धति आजसम्मको मैले धेरै नजिकबाट हेरेको छु चित्रबहादुर केसीलाई। रोल्पा जाने
अनि म सुन्नुहोस्, अब मना कुरा त खेल्यो, कसरी गरेँ के गरेँ अब कस्तो केटी पऱ्यो भन्ने त भइहाल्छ नि, बाउ त हौँ नि। अनि म राति खाना खाएर बिहान अलि अबेलैको गाडीमा म चाहिँ दाङ बुटोल आएँ। बुटोल आइसकेपछि फेरि कार्यालयमा सम्पर्क गरेपछि के हो साँच्चै हो बिहा भोलि आज भने मैले उज्यालो थिएन थिएन थिएन, साँच्चै हो बिहा भनेपछि हो तपाईँलाई किन नाच्ने नि, आज 12 बजी योजना छ सबै ठिकठाक भने।
त्यति बेला मोबाइल थिएन।
अनि त्यो केटी कहाँ बस्छ, त्यो केटी को हो भने छोरालाई त चिनेकै थिएँ, छोराले त भेट भएन होइन। त्यो केटीलाई भेट्न पर्यो भनेर केटीको डेरा कहाँ छ भन्दा कान्छी बजार छ भने। त्यो डेरा देख्नेलाई चाहिँ लैदियो नि त मलाई, त्यसलाई त भेट्नु पर्यो भनेर चाहिँ नि साथीहरूले लैदिए। लगेर तपाईँ चाहिँ त्यहाँ त्यो केटीको नाउँ तारा गिरी, हेर्नुहोस् है।
तारागिरी
अनि त्यहाँ गएर त्यसलाई देखेँ, के हो तारा तिमीहरू त बिहा अरे होइन आज, सचित्रको तिम्रो आज बिहा अरे भनेको बिहा हो बुवा भने। अनि कसरी गर्नु लागेको छ त तिमीहरूले, मैले त थाहा पनि पाइनँ, मैले त हिजो यहाँ आउँदा दिउँसो पो भनेर थाहा भएँ भनेको। सामान्य अब तपाईँ त अन्त जानु हो, तपाईँलाई थाहा बेला गरिएन, हाम्रो गल्ती भयो, तैपनि तपाईँलाई कसैले थाहा दिएर फर्केर आउनुभयो, धेरै राम्रो हो, हामीलाई पिरलो त्यही थियो, बुवा छुट्नु मुनि हो बिहामा भनेर भनेपछि अनि के के गर्ने हो त उसो भए बिहामा, पैसा त छैन त भनेको। पैसा कुरा होइन नि, हाम्रो कुरा मिलिसक्यो। उनीहरू चाहिँ रक्तिम संस्कृतिमा सँगै हिँड्ने रहेछन् वर्षौँदेखि, उनीहरू बिहा स्याहाको सबै कुरा टुङ्गिएको रहेछ ल हेर्नुहोस्।
जनवादी बिहा,
हो हो, त्यसपछि के गर्ने हो त मैले भनेको केही पनि गर्ने होइन, तपाईँले मलाई माला लगाइदिने, तपाईँको छोरालाई माला लगाइदिने, अनि यो जनवादी बिहाको कुराहरू गर्ने, सैद्धान्तिक राजनीतिक कुरा गर्ने, त्यसो भए त भइहाल्छ भनेपछि अझ सुन्नुहोस्, त्यसो भइसकेपछि तपाईँको चाहिँ नि म बल्ल हल्का भएँ, अब खर्च पर्चको लफडा परेन भनेर।
टकटकिएको कोट छ आफ्नो।
छ कोट मागेको कोट छ नि, अब किन नाच्ने, दुःख लुगाएर त लुकेन। त्यसपछि एउटा चाहिँ अर्घाखाँचीकै साथीको होटलमा, जनप्रिय होटलमा त्यहाँ हल्ला गर्दा गर्दै 50-60 जना साथी भइहाले। न आमालाई थाहा छ, न मामालाई थाहा छ, न फुपूहरूलाई थाहा छ। त्यसपछि साथीहरू जम्मा जुम 50-60 जना साथीहरू जम्मा भएपछि अनि बिहाको आयोजना गरियो। त्यो केटीको आमा हुनेवाला सम्झिनेले, ए केसीजी यो के गरेको यस्तो, हामीलाई थाहै नपाउने, केसीजी केसीजी भनिरहनुहुन्थ्यो उहाँले। मैले भने अब म सम्धि भइसकेँ, के को केसी, अब
अब सम्धिज्यू भन्नु पर्यो, त्यो पनि म त केटा पक्षको छोराको
सम्धि भन्न पर्यो हो, म त अब सम्धि भइसकेँ। अब उहाँ रिसाउनु भएको थियो, उहाँलाई के लागेको रहेछ भने यसको आयोजना गरेर अपरझट यस्तो गर्यो, उहाँहरू त अलि हुने खाने सम्पत्ति भएको मान्छे, छोरीलाई दाइजो दिने क्या, त्यो तराईको जो सिको छ नि होइन, त्यो कुरा विकृति।
सिखको विकृति नै भन्नु
अनि मैले भने अब तपाईँको छोरी पनि जान्ने सुन्ने भयो कि, मेरो छोरो पनि नाच गर्छ, गाउँछ, भाषण गर्छ, सङ्गठन गर्छ, उनीहरूले आफ्नो बिहा गरे त हाम्रो कपाल दुख्यो त, दुखेन त, कुचाले गर्ने बतासैले गर्यो, हामी सामेल हुने, उनीहरूलाई शुभकामना दिने, यही हो सम्झिने, अब अरू कुरा भएन भनेपछि बिहा 1 घन्टामा सकियो, 50-60 जना साथी जम्मा भए। भएपछि अब के खाने त भोज भनेपछि चाहिँ मैले चिनेकै बागलुङतिर एकजना साथी हुनुहुन्थ्यो, के गोपाल के नाम थियो, उहाँको होटेल थियो। अलिकति निम्किन र त्यही त 50-60 कप जति चिया ल्याउनु भयो उहाँले। अनि त्यो चिया खाइयो, निम्किन खाइयो। खाएपछि मैले यो कति भयो पैसा यो चियाको भोजको यताउति भनेपछि मेरो पनि छोरो हो, तपाईँले यस्तो चियाको अब के चिरिरहनुपर्छ भने। अनि मैले दावा गरेँ, जेठा छोरा बिहा मैले खर्च गर्न नपाउने के हो भनेपछि अनि उनले तपाईँको जेठो छोरा बिहामा तपाईँले खर्च गर्न नपाउने हो भने 152 भएको छ चियाको र यो उसको निम्कीको भनेपछि धेरै हाँसो भयो।
निम्कीको
अनि त्यो दुलादुलीलाई मालासाला लगाइयो के अरे। त्यसपछि म चाहिँ पार्टीको काममा काठमाडौँ फर्किएँ, उनीहरूले त्यहीँ छोडे। मावलीले विरोध गरे, आमाले विरोध गरे, फुपूहरूले विरोध गरे, हामीलाई दिन केही पर्ने थिएन, त्यो प्रगतिशील बिहा भन्ने कस्तो रहेछ, तैँले चाहिँ खबरै गरेन, मलाई टोके। मैले त म आफै सामेल भएको बाबा 24 घन्टा पछि पहिले मलाई भनेर थाहा भएको अरू साथीहरूले भनेर म उम्की। त्यस्तै छोरिया बिहामा पनि तपाईँको चाहिँ नि म अब 500 रुपियाँ खर्च भएको छ। छोरिया बिहामा 1 घन्टाभित्र उ गर्ने भनेको तपाईँको चाहिँ बिहा सकिने बित्तिकै चाहिँ प्रहरीले आक्रमण गरेको छ, उनी बागलुङ घरमै भएको। कान्छा छोराको बिहामा पनि के भयो भने चाहिँ त्यो सँगै पढ्ने उनीहरूले ठिकठाक पारेर चाहिँ मलाई निम्त गरे, बिहाको निम्त। कान्छी बुहारी चाहिँ प्युठान माइत, उनीहरू दुइटै केटाकेटीले बुटोल पढ्ने, उनीहरूको कुराकानी सब भएछ बिहाको। त्यसो भएर जसरी दाइले बिहा गरेको थियो मैले पनि बुवालाई चाहिँ बिहामा सामेल गर्नुपर्छ, अब उहाँलाई अरू कुराको टेन्सन गराउनु हुन्न भनेपछि त्यो हुनेवाला बुहारीले कान्छी बुहारीले के भन्यो भने मलाई लिन अरू चाहिएन, हजुर प्युठान आउनुपर्छ भने। म त भ्याउन्न, काठमाडौँबाट प्युठान आउन जान तिमीलाई ल्याउन चाहिँ मलाई एक हप्ता पार्टीबाट छुट्टी चाहिन्छ, त्यो व्यवहारिक पनि हुन्न। तिमीहरूको बिहा त एक प्रकारले भइसक्यो, सहमति भयो, जम्मा हुने र आधिकारिक रूपमा सबैले खुसियाली मनाउने पो हो र त्यो प्युठान ल्याउन तिमीलाई कहाँ आउँछु म भने मैले। भनेपछि उनले के भन्नु भने के गरौँ त उसो भए, हाम्रो बिहा त टुङ्ग्याएको छौँ हामीले, तपाईँ त हुनु पऱ्यो नि प्रमुख अतिथि, बुवा न हो भनेपछि उसो भए सम्झौता गरौँ, तिम्रो बुटोल आयो, सम्झी सम्झिने त्यहीँ आउने, अरू पनि तिमीहरू को आउने त्यहीँ आऊँ, त्यहीँ होटेलमा गरौँ भनेपछि त्यो बिहामा चाहिँ मैले अलिकति चाहिँ त्यो अब दुलाको आमा होइन मामा अनि
परिवारका हिजो चित्त दुखाएका मान्छे पनि
तिनलाई चाहिँ गरेँ, हेर है त्यो उसले सचेतले चाहिँ जेठाले अपरझट गरेर तिमीहरूलाई मैले निम्ता भन्न पाइनँ भनेपछि बिहा भयो।
अब विष्णुको चोटीमा चाहिँ जाउँ।
विष्णुको बिहामा जम्मा गरेँ, गएपछि त्यहाँ हामी बुटोल जम्मा भएपछि सम्झी सम्झिन त घरका धनी उनीहरू त्यहाँ पुरी हुन्, फेरि उनीहरू प्युठानको जेठो गिरी कान्छो पुरी, अनि सम्झी सम्झिनी हामी केसी हो।
तपाईँ पनि केसी हो नि,
अनि हामीभन्दा उनीहरूले उपल्लो जात काम भन्न रहेछन् भन्न त, तर त्यहाँ सकेनन्, केटाकेटी मिलेपछि त नगरौँ भनेपछि त्यहाँ हामी जम्मा भएपछि त्यो विष्णुका सासु ससुरा पर्नेहरू पछि उहाँहरू चाहिँ किनमेलमा लाग्नु थाल्नुभएछ।
जातैको कुरा यहाँ नगरौँ।
दराजहरू, सोफाहरू, लुगा फाटोहरू यताउति किनेपछि अब कान्छी बुहारीले, हुनेवाला कान्छी बुहारीले, मिरा हो त्यसको नाम, उसले के भन्छ भने तपाईँहरूले सोफा सेट चाहिँ अब दराज अब यी सबै जम्मै जम्मा गर्ने हो भने मलाई यिनीहरूले लाग्नन्, किनभने यिनीहरूको माटा घर छ दिपनगरमा, न ती सोफा राख्ने ठाउँ छ, न ती अलगा दराज राख्ने ठाउँ छ, न यिनको त्यस्तो बिहामा चाहिँ त्यस्तो कसैको लिने नीति छ। हाम्रो बिहा हामी आफै भइसक्यो
फेरि देखाउनलाई पनि चित्रबहादुर केसीले छोराको बिहेमा यी चिजहरू लियो भन्नु त तपाईँको राजनीतिलाई असर गर्ने कुरा भयो।
होइन, त्यो प्रवाह थिएन तपाईँ चाहिँ बोरो, त्यो त मैले आफै पनि त टुटाउँदै गएको कुरा हो। त्यो सांस्कृतिक आन्दोलन भएको छैन क्या नेपालमा, राजनीतिक आन्दोलन भएको छ, सांस्कृतिक आन्दोलन त पुरानै छ नि त। त्यसपछि तपाईँ चाहिँ नि उनीहरू चाहिँ अलिकति निरुत्साही भएछन्। बुवा छोरीले कान्छीले के भन्छ भने मलाई नदिई नहुने हो भने बिहापछि दिए भने देउला, जे दिने हो त्यो अहिले तिमीहरूले यहाँ दराज किन्दा, सोफा किन्दा, लुगा फाटो सबै किन्दा अब सुना औँठी चाहिँ सम्झी लाउने पनि होइनन् बेकारमा।
हच्किए,
हाम्रो बिहा हामी आफै टुङ्गिसकेका छौँ। त्यसो भएर यी केही किन्नु पर्यो, किन्ने हो भने यिनले मलाई लान्नन् ती सामानका कारणले, झन् म बिग्रन्छु भनेर उसले ती सब आमा बाबुको अगाडि भनेपछि आमा बाबु पनि छक परे, केटाकेटीले त यस्तो कुरा गरेको। त्यसपछि ल्याइयो कान्छा छोराको बिहामा तपाईँ चाहिँ 2000 खर्च भयो, किनभने गाडीले नै अलि बढी आउनु जाने खर्च, अलि त्यहाँ उसले 500मा लानुपर्ने, छोरा बिहामा उत्साह भयो, मलाई चाहिँ ऐपछि चाहिँ म सिट्टीमा लान्थेँ तपाईँलाई, यसपालि 800 लिन्छु भन्यो उसले।
आउने जाने खर्च भयो,
हेर्नुहोस् है त्यहाँ ट्याक्सीले त्यहाँ घर गाउँमा ल्याइसके तपाईँ चाहिँ नि छिमेकमै 10 लाख 15 लाखको बिहा भइरहेको थिएँ। मैले सारा त्यो गाउँलाई चुले निम्तो गरेँ, चुले निम्तो गरेर 2 ताउला चिया पकाएँ, सबलाई चिया चुले निम्तो भने कहाँको खसी काट्ने, 2 ताउला चिया पकाएपछि त्यो टोलभरिका मान्छे तपाईँ चाहिँ हरेक सबै कसैलाई नछोडिकन त्यो फेरि छर छिमेकमा चाहिँ 15 लाख खर्च भयो, यति लाख खर्च भयो भनेका छन्।
खसी काट्नु भएन।
छोरी बढेका छन्, पैसा नभएको हुनाले तपाईँ चाहिँ बिहा गर्न सकेका छैनन्। छोराको पनि त्यही छ स्थिति। हेर्नुहोस् है, चुले निम्तो गरेर ठुला ताउलाको 2 ताउला चिया चाहिँ बसालेर चाहिँ म सबलाई चाहिँ चिया खुवाएर मैले त्यहाँ अब यो व्यवस्थामा चाहिँ बिहा गर्दाखेरि स्वास्नी साथी दिएपछि फेरि सम्पत्ति दिनुपर्ने, सम्पत्ति नसक्ने होइन, ज्यानै जाने।
खर्चका कारणले बिहे हुन नसक्ने परिस्थितिलाई टुङ्ग्याउने कुरा,
अब जीवन साथी ल्याइसकेपछि अब चाहिँ लाखौँ रुपियाँ चाहिने दाइजो, अब तराईको ठाउँमा
अर्थात् नल्याएको बुहारीले चाहिँ प्रताडना भोग्नुपर्ने।
भोग्नु पर्ने, त्यो चाहिँ रूपन्देही जिल्लाकै कुरा हो। हेर्नुहोस्, यति खैला बैला भयो, कैयौँ त्यो त छोरी हुर्केका छन्, दाइजोको व्यवस्था गर्न नसक्ने हो तपाईँ पीडा भोगेर आएकाले खुलेर भाषण गरे, यति चर्चाको विषय भयो त्यहाँ, बिहा त भयो त। त्यसो भएको हुनाले तपाईँलाई भनिदिउँ, मेरो 3टा छोराछोरीको बिहामा भएको टोटल खर्च 3000।
मसँग अहिले पनि त्यो रेकर्ड छ।
तर त्यो चिजलाई कहाँ लगेर जोड्न मैले पनि खोजेको, तपाईँले पनि जोड्न खोज्नु भयो होला भने त्यति बेला आर्थिक रूपमा समस्या पनि थियो, तपाईँ सांस्कृतिक जागरण र रूपान्तरणको पक्षमा पनि हुनुहुन्थ्यो, तपाईँका छोराछोरीले पनि तपाईँलाई साथ दिए, तर त्यो चिज तपाईँको मनमा कतै अभावका कारणले, म राजनीतिमा लागेका कारणले मेरा छोराछोरीले दुःख पाएका हुन् भन्ने भाव भएर तपाईँले नातिको सन्दर्भमा त्यो अपराध गर्नुभयो कि भन्ने
हो, बिल्कुल होइन। त जेठो छोरो तपाईँको चाहिँ नि हरिसिद्धि त्यो बिहा गरेपछि उनीहरू हामीसँग बस्दै बसेनन्। हरिसिद्धि गएर तपाईँको चाहिँ हो त्यहाँ उनीहरूले बोर्डिङ खोले, त्यहाँका किसानहरूसँग मिलेर बोर्डिङ खोलेर दुइटै बुढाबुढी त्यही बोर्डिङमा पढाए। उनीहरू बाहिर बाहिर त मलाई कहिले पनि तपाईँ चाहिँ सम्पत्ति चिन्ता त जिन्दगीभरि कहिले लाग्दै लागेन, त्यही बढाए। सुन्नु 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 सो पढ्नु मेरो होइन होइन लागेन त्यो, होइन होइन तपाईँ त्यो व्यवहारिक त्यति कुरा हो, तपाईँ चाहिँ बिहामा सामेल हुने कुरा ठुलो कुरा सुन्नु
होइन, सम्पत्तिको चिन्ता नलाग्ने कुरा एउटा भयो क्या, तर आफ्नो सन्तानको चिन्ता त लाग्छ नि, नत्र दाङ पुगेका मान्छे फर्केर आउनुहुन्थ्यो त चिन्ता नलागेको भए। ठिक छ भने बाउलाई हजुरबालाई सन्तानको विषयमा पिर गर्दा चित्रबहादुर केसीले किन चित्त दुखाउनु पर्यो र भने
होइन होइन त्यो सम्पत्तिको चिन्ता होइन, चिन्ता त बिहाको दिन अरू अब चाहिँ जम्मा सामेल।
त्यो पाटो अहिले छोडौँ, तपाईँले बडो महत्त्वपूर्ण कुरा भन्नुभयो,
सुन्नु पढ्नु अझ अरू कुरा सुन्नु। उनीहरू त्यहाँ बसे हरिसिद्धि, अब कहिले कता नै भेट हुन्थ्यो, कता नै उनीहरू आउँथे पनि। भएछ के भने अब त्यो जेठो छोरो सजिलो र कोरिया जाने भएछ। हेर्नुहोस्, कोरिया जाने भएपछि मैले त अब उता सांस्कृतिक फ्रन्टमा एकदम तपाईँको चाहिँ अब नाच्ने गाउने जनतालाई जगाउने त्यो अलिकति कलाकार राम्रो स्थापित, हेर्नुहोस् है, मलाई चाहिँ छोराले चाहिँ राम्रो गरेको छ जनताको बिचमा भनेर खुसी नै छु म। हेर्नुहोस्, छोराले सम्पत्ति कमाएर ल्याएन भनेर त मलाई कहिले पनि लागेन त्यो, किनभने म आफै नकमाएको मान्छे। बुहारीले एक दिन फोन गरी बेलुका जेठीले, ल तपाईँको छोरा त भोलि दक्षिण कोरिया जाने छ, अब पहिले भन्यो भने तपाईँले नरुचाउने भएको हुनाले उहाँले भन्नै सक्नु भएन, भन्नु भएन, अब जाने पक्कापक्की भएछ, तपाईँ नभनेर के गर्ने, उही बिहाको चाल भयो बुवा दोहोरियो भने कसले लाने भयो के भयो भनेपछि तपाईँको छोरालाई सोध्नु होला। अब यो लुम्बिनी मेन पावरमा चाहिँ रक्सीमा सँगै नाच्ने मान्छेले अब उसले मिलाइदिएको अरे, भाइले बिच्नु चाहिँ 1,84,000 ऋण खोजिदिएको अरे, अब तपाईँको त अब खोजी नै गर्दैन उनीहरू, अब हान्ने मार्ने भएको छन् होइन भनेपछि चाहिँ नि अब किन चाहिँ विरोध गर्ने, नगई छाड्दैनन् होइन भनेपछि हजुरले यसो भेटेर अब जा त उसो भए भन्नु पऱ्यो, नत्र बुवा शुभ बिदाई मात्रै ल हेर्नुहोस् जम्मै गर्ने त उनीहरू भयो त।
शुभ विदाई सब
अनि भेटेँ, तँलाई पैसा कसले खोज्यो, फेरि ऊ पैसा खोज्न नसक्ने मान्छे कसैले नपत्याउने, हेर्नुहोस् है, नाच्ने गाउने भाषण गर्ने भए पनि तिर्दैन भनेर।
तिर्दैन भनेर
अनि कसले खोज्यो तँलाई पैसा, कसले खोज्यो, यो जाने व्यवस्था तँलाई कसले गरायो भनेपछि लुम्बिनी मेन पावर मेरो सँगै चाहिँ रक्सीमा खेले एकजना साथी थियो गुल्मीको, अर्घाँचीको, उसले चाहिँ तँ जान्छस् भने 1,84,000को ऋण खाड, त्यहाँ त गएर फाइदा हुन्छ चाहिँ कमिन्छ, यो बोर्डिङको चाहिँ सानो जागिरले के गरेर चाहिँ पाल्छौ छोराछोरी, के गरेर पाल्छौ भने उनीहरूले म त यसरी लाएँ। अब तपाईँलाई मौकिया खबर गर्नुभयो भने तपाईँले रिसाउनुहुन्छ, जान दिनुहुन्न, जान हुन्न भन्नुहुन्छ भनेर हामीले भन्दै नभनेर तपाईँलाई छलेको भन्यो उसले। मलाई जाति लागेन कि होइन। अब म चाहिँ अब त्यो त्यसरी छोराछोरी अरू
विदेश कामका लागि भाँसिने कुरा मेरो नीति सिद्धान्त र मैले बुझेको कुराभन्दा फरक हो।
मिल्दै नमिल्ने कुरा त्यो भयो। त्यो भइसकेपछि ऊ गयो, गएपछि तपाईँको चाहिँ नि अब त्यो ऊ गइहाल्यो। अब म चाहिँ सांसद भएको बेलामा अरू साथीहरूलाई पार्टीका होल टाइमर साथीहरूलाई दिन्थेँ, घरका जहान परिवारलाई कसैलाई पनि मैले स्वकीय सचिव बनाइनँ। कतिपय कर्मचारीले पनि भने अब चाहिँ स्वकीय सचिव त श्रीमतीलाई बुहारीलाई छोरीलाई जला गराए नि हुन्छ हजुर पैसा।
48 सालदेखि अहिलेसम्म चलेको प्रचलन करिब त्यही हो,
हो हो हो, मेरो त 56देखि हो, म त 56देखि सांसद भएको। त्यसो भएपछि पार्टीकै साथीहरूले के भन्यो भने जेठो भागिहाल्यो, अब यो कान्छालाई तपाईँ अब बुढो पनि हुनुभयो, तपाईँ साथी चाहिन्छ, छोरो भएपछि लुगा पनि धोइदिन्छ, झोला बोकेर हिँड्छ, अरूलाई होइन सचिव यही कान्छालाई बनाउनुपर्छ विष्णुलाई भनेर साथीहरूले निर्णय ल्याइसकेपछि मैले कान्छा सोधेँ, कान्छा त सचिव हुनु पऱ्यो मेरो, अब तेरो दाइ हिँडिहाल्यो, अब हामीलाई छोड्ने तिमीहरूले भनेपछि उसले बडा गाह्रोले स्वकीय सचिव बाबुको सांसद उहाँ त खुसी होला, उहाँ त बडा गाह्रोले मुख बिगारेर हुन्छ त भन्यो।
गाउँ गाउँ हिँड्दा
ल हेर्नुहोस् भयो त्यो हुन त भयो। उसले फेरि तपाईँको चाहिँ जापान जाने सपना भित्रभित्र देखिसक्यो। ल हेर्नुहोस् गाउँका त्यतातिरको अधिकांश मान्छे जापान जाने, अढी बढी होइन।
बागलुङतिर अलि बढी त्यस्तो प्रचलन पनि छ।
म पछि जापानमा जहाँ त्यहाँ उसले राजदूतले भने मलाई, 74 जिल्लाका एकातिर 75औं जिल्लामा चाहिँ बढी चाहिँ तपाईँहरूका बाउलुङ्गे छन् यहाँ भनेर मलाई राजदूतले भनेको। अनि उसले भित्र के गरेछ भन्दा मलाई नभन्ने, मलाई थाहा दिएपछि रिसाउँछ भनेर उसले त सांसदको बाबुको स्वकीय सचिव छ, दिनभरि दिनभरि तपाईँ चाहिँ मेरो आँखा छलेर त्यो लाने मान्छे जाने मान्छे सिक्न पर्ने के त्यो त सिकिरहनु रहेछ हेर्नु।
होइन, बाउको स्वकीय सचिव भए पछाडि त तलब आइहाल्यो, त्यति लाग्न परेन नि त।
होइन ला हो त्यो तलब त उसले गन्दै गनेन, 9,000 कति आउँथ्यो। अब उनीहरू त खर्चिला मान्छे के हामीलाई पो ठुलो कुरा भयो हेर्नुहोस् है, के किन मान्थ्यो र। अनि एक दिन आमाले भनी तपाईँले सचिव सचिव बनाएर हिँड्नुभएको छ, तपाईँको छोरी यहाँ दिनभरि फोनबाट अब तालिम के लिनुपर्छ, त्यो नान हान्ने कुरा कसरी गर्नुपर्छ, ती सबै सिक्न हिँडिरहेको छ, तपाईँलाई सुइँको दिएको छैन, तपाईँले बनाउनुहुन्छ
बाउलाई छल्ने आमालाई धेरै कुरा थाहा हुने होइन, यो हाम्रो पारिवारिक संरचना कुरा नै हो।
होइन। एउटा कुरा त के भयो भने 19 वर्षसम्म म भूमिगत बसेँ राजनीति, मेरा छोराछोरीसँग मेरो सम्बन्धै भएन। अहिले पनि ती हुर्किएका छोराछोरीले सबै सम्बन्ध आमासँग राख्छन्, म त अहिले पनि चाहिँ नजिक हुँदै हुन्नन् उनीहरू, हेर्नु त्यस्तो हुँदो रहेछ। अरूका छोराछोरीको यसो हेर्छु त्यो बाउले चाहिँ खुवाउने बोकाउने स्कुल लाने स्कुल ल्याउने त्यो उनीहरूको सम्बन्ध हुँदो रहेछ, त्यो मेरो त भएन। हेर्नुहोस्
राजनीति गर्ने मान्छेको तपाईँहरू कम्युनिस्ट राजनीतिमा लाग्नुभयो, पञ्चायत व्यवस्था थियो,
होइन त्योभन्दा म त भूमिगतले समस्या पार्यो कि घर गए पुलिसले समात्ने लुक्दै हिँड्ने तपाईँको चाहिँ मेरो आफ्नै भाइले नचिनेर दिल्ली मैले नचिनेर कत्रो बिजोग भएको छ। त्यति भइसकेपछि ऊ तपाईँको चाहिँ जापान गयो, कान्छो पनि जापान गयो। हेर्नुहोस् गएपछि मैले थाहा पाएँ, हेर्नुहोस् है 10.5 लाख कि 11 लाख रुपियाँ तिरेर गएछ ल। हेर्नुहोस् ऋण खोज, ऋणै त हो नि, मेरो त कहाँ थियो र पैसा त थिएन, गयो।
त्यो पनि ऋण खोजेर
त्यसो भएपछि उनीहरूले त आफू त्यसरी गए, त्यसो भए आफ्ना छोराछोरी लाने कुरा त उनीहरू त्यो त हान्ने मार्ने भयो, तपाईँ मेरो सिफारिस लिन्छन्, मैले लाग्नु पर्छ।
होइन, यहाँनिर होइन, उनीहरू पैसा कमाउने भए पैसा कमाउनका लागि खोजेरै जापान गए या कोरिया गए या के गरे, तर प्रशासनिक कुरा मिलाउनु त तपाईँ चाहिन्थ्यो नि त, किनभने प्रशासनमा त तपाईँको पहुँच हुन्छ नि। बागलुङ जिल्ला प्रशासनमा त चित्रबहादुर केसी भने त हेभी वेट हो नि।
होइन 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 त्यो होइन, त्यो विदेश जानको लागि तपाईँ चाहिँ हजारौँ हजार तपाईँ चाहिँ नेपालीका छोराछोरीहरू गएका छन्, त्यो तपाईँ चाहिँ त्यसका सरकारले नै स्वयं विदेश पठाउन विभिन्न राष्ट्रसँग चाहिँ सम्झौता गरिरहन्छ। त्यो त विदेश जाने त अहिले त नेपालीका हर छोरालाई हर मान्छेलाई छोरीलाई तपाईँ चाहिँ कति बिजोग छ। हामी आफै तपाईँ चाहिँ बेवारसी भइरहेका छौँ, छोराछोरी छैनन्, नाति छैनन्।
तपाईँ पछिल्लोचोटि अलिक बिरामी हुनुहुन्थ्यो, मैले कार्यक्रममा आमन्त्रण गरेको थिएँ, तपाईँको एउटा राम्रो पक्ष छ मसँग होइन, मैले बोलाएपछि खुरुक्क आउनुहुन्छ।
हो
त्यति बेला आउँदा चाहिँ आमासँगै आउनु भएको थियो, अनि मैले सोधेको थिएँ आमालाई तपाईँ किन सँगै आउनु भयो भने अलिक बिरामी हुनुहुन्छ, कति बेला लड्नु होला के भएर भन्नुभएको थियो होइन।
नै त्यही भयो नि। त्यसो भए तपाईँ चाहिँ नि उनीहरू जब हान्ने म आफै भारतीय सेना भर्ती हुन नापिएको मान्छे हो, त्यस्तो चाहिँ एउटा गोठालो जस्तो मान्छेले म त्यतातिर नगएर यता लागेको मान्छे, नेपालीका लाखौँ छोरा विदेश गएर यहाँ तपाईँ चाहिँ नि अब उनीहरू पुरै विदेशी पनि ढाँडिसके भनेपछि मैले आफ्नो छोरा नाति विदेश पठाउनको लागि मेरो त्यस खालको चाहिँ मनस्थिति हुन्छ।
ठ्याक्कै तपाईँले भन्दा चाहिँ अहिले विषय उठेको चाहिँ तपाईँको जेठो छोराका छोरालाई कान्छो छोरालाई बाआमा बनाएर यस्तो प्रचलन छ। फेरि यो गलत काम हो, तर भइरहेको मसँग दुई चारवटा दृष्टान्त छन्, किनभने विदेशमा हुने हो, यहाँ नेपालमा केही असर गर्दैन भनेर गर्छन् होला, तर कानुन त अपराध हो होइन। त्यो उहाँको चाहिँ नाबालक परिचय पत्र बनाइदिने काम र नागरिकता बनाइदिने कामसम्म तपाईँ इन्भल्भ हुनुभयो भनेर सञ्चार माध्यममा आयो, तपाईँलाई यो थाहै थिएन?
त्यो झुटो खेती हो।
थाहै थिएन?
होइन नातिहरू गयो भन्ने त मलाई थाहा भयो नि, होइन
त्यो नाबालिग परिचय पत्र बनाएको सचित्रको छोरालाई विष्णुको छोरा बनाएको तपाईँलाई थाहै थिएन?
थाहा छैन, थाहा छैन।
तपाईँ बागलुङ जिल्ला प्रशासन गएको होइन?
होइन बाबु त म पर्सि पनि जाएछु, भोलि जाएछु, होइन गएको छैन, गएको छैन।
जिल्ला प्रशासनमा यो विषयमा जानुभयो होइन भनेर सोधे।
त्यो बिल्कुल गलत कुरा हो, त्यो निराधार कुरा हो, साँच्चै हो, निराधार कुरा हो त्यो।
साँच्ची हो? बागलुङ तपाईँ जहाँ जानुहुन्छ त्यसैको छेउमा बागलुङ कालिका छन्
होइन म आमसभा नै गर्दैछु पर्सि, त्यही यही विषय त्यही पनि म प्रश्न पार्छु त्यहाँका मान्छेहरूलाई।
होइन? होइन,
होइन नि तपाईँ चाहिँ त्यो काँचो खाना आयो लाउन पाइन्छ?
साँच्चै होइन?
साँच्चै होइन नि, बिर्सेकै छैन।
तपाईँले बिर्सिनु भएको कि उमेर भयो नि त।
के किन बिर्सने?
अनि तपाईँले प्रशासनको मान्छेलाई एक फोन गरिदिएर गरिदेऊ भने पनि मिल्छ मिलान्छ
होइन तपाईँ चाहिँ उनीहरू आफू चाहिँ आफू आफू कोरिया जाँदा तपाईँ जापान जाँदा त बाउको सरकार राखेनन्, बिहा गर्दा समेत बाउको सरकार राखेनन्, निम्ता गरे आइदिएन भनेर भनेपछि त्यो
होइन। त्यति बेला चाहिँ त्यहाँ पावर चाहिन्थ्यो क्या, पहुँच चाहिन्थ्यो नि त। तपाईँ पावरफुल मान्छे हो नि त,
चाहिँदै होइन। त्यो प्रशासनमा तपाईँको चाहिँ नि पैसा भए हुन्छ, त्यसो चाहिँदैन तपाईँको चाहिँ नि कतिले त होइन होइन त्यो
तपाईँले गरे होइन। तर तपाईँले पछि बुझ्नुभयो सचित्रको छोरालाई चाहिँ विष्णुको छोरा बनाएर जापान लगेको चाहिँ हो रहेछ।
होइन, त्यो कसरी लगे के गरे उनीहरूलाई नि सोध्नुपर्छ।
होइन, तपाईँले अहिले सोध्नुभयो होला नि त, तिम्रो बाको नाम के छ भनेर सोध्नुभयो होला नि।
होइन, मैले समेत अझै पनि उनीहरूलाई सोधेको छैन छोराहरूलाई।
नसोधे भने तपाईँलाई पहिले थाहा छ
होइन, मलाई नाति उहाँ गएको थाहा छ।
होइन? नातिको नाम तपाईँ आफैले बनाइदिए भएपछि त सोध्न परेन नि त।
होइन, मैले बनाएकै होइन, त्यो त वाइघात कुरा हो, झुटो कुरा हो, कहाँ त
किन यस्तो लेखियो होला त भन्नुहोस् त, तपाईँ जस्तो सादगी नेताका बारेमा? तपाईँ मन्त्री हुँदा एउटा भनेको अन्तर्वार्ता मलाई याद छ क्या, तपाईँ कति सादगी यो मनबाटै भने हो भने, हुन चाहिँ कम्युनिस्टहरू मनबाट एउटा कुरा मुखबाट अर्को कुरा गर्छन् भन्छन्, तर मन्त्री निवासमा मान्छे चाहिँ किन यति चाहिँ हत्या हाल्दो रहेछ भन्ने कुरा, यहाँ तातो कोठा हुँदो रहेछ, सोफा पनि कति गतिलो हुँदो रहेछ, त्यो भएर मन्त्री हुँदो रहेछ।
यसो तपाईँ त्यो झुटो कुरा हो त्यो।
पहिलोपटक तपाईँ उप प्रधानमन्त्री भएको पनि त्यति हो होइन?
त्यति हो।
त्यति भन्नुभएको थियो भनेपछि तपाईँको सादगीपनप्रति हामी सबैको सम्मान थियो। तर यो विषय आइसकेपछि तपाईँले यति ठुलो अपराध गरे हो भने चाहिँ तपाईँ पनि फेरि उही ड्याङको मुला भन्छन् नि, त्यस्तो पो हो कि भन्ने भयो।
त्यो तपाईँ चाहिँ नि अब एउटा षड्यन्त्र हो, त्यो बदमासी हो, त्यो चाहिँ मिडियाले तपाईँ चाहिँ त्यस खालले कुरा ल्यायो। म हिजो होइन, कसले गरे नेपालमा सबै मिडिया स्वच्छ छन्, इमान्दार छन्, राम्रा छन् भन्ने लाग्छ तपाईँलाई?
तपाईँमाथि यो षड्यन्त्र किन भयो होला, कसले गर्यो होला? होइन, मिडियाको तपाईँप्रति यो प्रकारको दुर्दह गर्नुपर्ने, तपाईँमाथि यो षड्यन्त्र गर्नुपर्ने कारण के हुन्छ र?
होइन, त्यो त उनीहरूलाई सोध्नुपर्छ, उनीहरूलाई सोध्नुपर्छ। त्यो मिडियाले हिजो सम्पर्क राखेको थियो मलाई, मैले भने तिमीले कमसेकम मलाई त सोध्नुपर्छ के हो कसो हो भनेर। यस खालको मान्छेको चरित्र हत्या गर्ने
तपाईँ अब कानुनी उपचारमा जाने बाटो पनि छ नि,
होइन, त्यो त मेरो कुरा भयो नि, त्यो त जानी नजानी कुरा। अब भर्खरै उदाहरण भन्नु न, मोहन विक्रम तपाईँको चाहिँ नि एउटा बिहामा गए, कृष्ण पोखरेलको छोरा बिहामा निम्तामा, हेर्नुहोस् है काठमाडौँमै हो क्या अरे, निम्तामा गएकोमा न्युज कस्तो गरायो भनेर भन्दाखेरि मोहन विक्रमले आफ्नो श्रीमती दुर्गा पौडेललाई चाहिँ मन्त्री खुवाउनको लागि भारतीय राजदूतसँग 2 घन्टा मन्त्रतन्त्र गरे। ल हेर्नुहोस् नेपालको मिडियाको स्तर, हेर्नुहोस् त गति। अहिले
तर तपाईँले मिडियाको स्तरको विषयमा यसरी प्रश्न उठाउँदै गर्दा नेताको स्तरको विषयमा पनि प्रश्न उठाउन मिल्छ।
उठ्छ, उठाउँछु नि मैले त। त्यो जो नेताले त्यस्तो नगर्ने गरेका छन् उनलाई छाडेको छु र म। ल आखिर त्यो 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 मिडियालाई त्यो
हामीलाई पनि प्रश्न त्यही हो क्या, तपाईँ जतिको नेताले अब बागलुङको अहिले तपाईँले भनिसक्नुभयो होइन, गण्डकी प्रदेश बागलुङमा गोर्खाको त्यो हिसाबले पनि हामी धेरै नजिक छौँ होइन।
एउटै प्रदेशमा
बागलुङलाई त अझ मिनी नेपाल भन्छन्, त्यो भूगोलको आकारले गर्दा मिनी नेपाल जस्तो छ। तर चित्रबहादुर केसी जसको राजनीतिक जीवन यत्रो लामो छ, कहीँ पनि कतै पनि चाहिँ दाग लागेको थिएन, तर भित्रभित्र तपाईँ पनि कुहिनु भएर छ भनेर मान्छेले सोच्न थाले क्या।
यसैमा तपाईँ बदनाम गर्ने नियत हो, तपाईँ कुनियतले आएको कुरा हो, त्यो गलत हो, यसमा सत्यता छैन,
तपाईँलाई लाग्दैन कहीँ तपाईँ फस्नु भएको छैन, जति कोसिस गरे पनि केही हुन्न।
छैन, फसेकै छैन, केही लाग्दैन तपाईँ चाहिँ, यो गलत कुरा
संवादमा विश्रामपछि पुनः स्वागत छ। संवादमा छौँ हामी। हामीसँग राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी आजको कार्यक्रममा हुनुहुन्छ। हामी विश्राम अगाडि उहाँको पारिवारिक जीवनको एउटा शैली यो विषय प्रस्तुत गर्दै गर्दा एउटा सादगी नेताको जीवन साँच्चै भूमिगत कालमा कस्तो प्रकारको जीवनशैली हुन्थ्यो, आज नेताहरूको जीवनशैली के भएको छ, यी धेरै विषय पनि आयो। उहाँले एउटा शब्द भन्नुभएको छ, यो मुलुकमा राजनीतिक क्रान्ति चाहिँ भयो, परिवर्तन भयो, सांस्कृतिक क्रान्ति र परिवर्तन भएन। त्यहीँनिर समाउँछौँ हामी। तपाईँले भनेको त्यो शब्द आफैले भन्नुभयो होइन, मुलुकमा राजनीतिक क्रान्ति चाहिँ भयो, हामीले बारम्बार परिवर्तन पनि गऱ्यौँ, सांस्कृतिक क्रान्ति भएन भने चाहिँ नेताहरूको जीवनस्तर परिवर्तन भएन, शैली परिवर्तन भएन भने हो।
होइन। तपाईँ चाहिँ त्यो राजनीति किन गर्ने हो भन्ने कुरा चाहिँ जो पहिलेका शासकहरूले गर्थे नि, नयाँ आउनेले पनि त्यही परम्परालाई कायम गरेर गए
एउटाको सिरपेच फुकाल्दिने अर्कोले लाउने।
हो।
नेपालमा यो चाहिँ अलि बढी कम्युनिस्टहरूमाथि लाग्यो होइन, किनभने कम्युनिस्ट भनेको अलि सादगी हुन्छ, अलि तल्लो वर्गको हितमा काम गर्छ भन्ने थियो,
होइन, कम्युनिस्ट भनेर तपाईँको चाहिँ नि भनेकाहरूकै कुरा हो यो त, होइन। अब त्यसभन्दा पहिलेका अब बुर्जुवाहरूले तपाईँको चाहिँ नि यो संसदीय व्यवस्था भनेको त तपाईँको चाहिँ नि होइन, अब जति सकेको धेरै पैसा खर्च गरेर जितेर आउने, अनि संसदमा गएर तपाईँको चाहिँ नि अनि चुनावमा खर्च गरेर पैसा असुल गर्ने, अनि चुनावमा जसले तपाईँको चाहिँ मद्दत गरेका थिए तस्करहरू, भूमाफियाहरू, उनीहरूको पक्षमा काम गर्ने मात्रै होइन, उनीहरूको पक्षमा उनीहरूको हितमा ऐन कानुन बनाउने,
उनीहरूकै पक्षमा काम गर्ने। हाम्रो एउटा मन्त्रीले भन्नुभयो नि, गणतन्त्र ल्यायौँ हामीले, सङ्घीयता ल्यायौँ होइन, सङ्घीयताप्रति फेरि तपाईँको ठुलो आरोप छ, तर उहाँले भन्नुभयो सिमेन्ट कारखानाहरूलाई कारवाही गर्न सकिँदैन किनभने उनीहरूले चुनावमा सहयोग गरेका थिए।
ठिक हो। अनि यस्तो व्यवस्था नै सबभन्दा चाहिँ उत्कृष्ट व्यवस्था भन्छन् नि नेपाली काङ्ग्रेस मान्छेहरूले, यही व्यवस्था हो सबभन्दा। सीमित 10-12% टाँठाबाठाले करोडौँ रुपियाँ लगेर तपाईँको चाहिँ नि बाँड्ने, होइन, मनी मसलको बलमा तपाईँको चाहिँ जनताको सिफारिस लिएर आउने, अनि त्यसपछि त्यहाँ गएर ऐन कानुन बनाउँदाखेरि पनि उनीहरूकै हितमा, होइन, अनि विदेशी शक्ति राष्ट्रहरूले कस्तो ऐन कानुन चाहन्छन्, आइएनजिओहरू टक्रक्क बसेका छन् हेर्नुहोस् पछाडितिर घोक्रा हात लगाएर, होइन, अनि बनाउने। अब बाहिर चाहिँ ठुल्ठुला कुरा गर्ने, देशभक्तिको कुरा गर्ने, स्वाभिमानको कुरा गर्ने, समृद्धिको कुरा गर्ने। त्यस कारणले त्यो राजनीतिक परिवर्तन भयो भने तपाईँको चाहिँ नेपालमा वास्तवमा भन्ने हो भने सांस्कृतिक परिवर्तन भएन।
जनतामा पनि भएको छैन नि है, त्यो जनतामा पनि हुनु पर्यो नि।
होइन, जनतामा साँच्चै भन्ने हो भने त तपाईँको चाहिँ कुनै देशको तपाईँको चाहिँ आमूल परिवर्तनको लागि त्यो देशका जनताको चेतनामा आमूल परिवर्तन नभइकन ती नेता पनि डराउनु हेर्नुहोस्, होइन?
हो, हाम्रो त जनताको अब आम दर्शक जनता हो, म जनता हो, एक हिसाबले तपाईँ पनि जनता हो होइन, तर जनताले आफ्नो कर्तव्य चाहिँ यी नेतालाई ठिक बाटोमा लैजाने, यो राजनीतिक व्यवस्थालाई ठिक बाटोमा लैजान हामीले चाहिँ यी विषयमा आफूलाई रूपान्तरण गर्नुपर्छ भन्ने पनि हामीले कहिले गरेनौँ। जसले पैसा दिन्छ उसैलाई मत दिइदिने होइन, जसले चिल्ला भाषण गर्छ उसैलाई पत्याइदिने, अनि आफू पनि नेतालाई चाहिँ यो गर्यो भनेर गाली गर्ने, तर आफू पनि त्यही बाटो अपनाउने।
बस हो, त्यसै होइन नि, उनीहरू त लाइसेन्स लिएर गएका छन् नि त्यहाँ त। जनताको म 3 चोटि सभासद भएँ, जनताले पठाएर गएको हो त। म कुनै चाहिँ घरको स्वर उसले भन्दा पनि अब त्यस कारण त म चाहिँ मुख्य कुरा के हो भन्दाखेरि अब राजनीति गर्ने भनेको जनताको लागि हो र चाहिँ राजनीति गर्ने अगुवा चाहिँ जनताको अगाडि एउटा नमुना बन्नुपर्छ, आदर्श बन्नुपर्छ। अब त्यो भएन हेर्नुहोस्, कतिपय पुँजीवादी देशमा नि बरु त्यस्तो देखिन्छ, तर चाहिँ दक्षिण पूर्वी एसियाली देश, कतिपय अफ्रिकी देशहरूमा तपाईँ चाहिँ राजनीति गर्ने भनेको कमाउने जस्तो लाग्यो मलाई। मैले त्यो देखेँ।
तर आफूलाई कम्युनिस्ट भन्नेहरू पनि त्यही ठाउँमा उभिए नि।
र सांस्कृतिक कम्युनिस्टहरू भए पो त्यस्तो हुन्छ त, बदल्छन् त। त्यो नाम राख्नाले त के भयो र चाहिँ, नाम राखेन हो। अब त पढ्दै नपढेकाले पण्डितका छोराले पनि पण्डित नाम राख्छ, थर पण्डित हुन्छ कसैको।
तपाईँलाई चित्र बनाउन आउँछ कि आउँदैन? तपाईँको नाम चित्रबहादुर केसी छ।
हो छ, हो त्यस्तै हो, त्यस्तै तपाईँको चाहिँ नाम कसले के राख्छ भन्ने भन्दा पनि तपाईँको चाहिँ नि जुन जुन उद्देश्यको लागि चाहिँ एउटा मान्छे चाहिँ समाजको लागि, राष्ट्रको लागि, सिद्धान्त आदर्शको लागि समर्पित हुनुपर्ने हो, त्यो देखिएन।
नेपालमा चाहिँ त्यसो भए कम्युनिस्ट छैनन् होइन?
हामी त कम्युनिस्टै हो नि, हाम्रो पार्टी
तपाईँलाई कसरी कम्युनिस्ट भन्ने? तपाईँ पनि केपी ओलीको सरकारमा गएकै हो
होइन। त्यो सरकारमा गएका कारणले चाहिँ हुन्न भन्ने होइन, त्यो भरम नपाल्नु, तपाईँले भरम नपाल्नु होइन।
होइन? व्यवस्था त्यस्तै भयो, विधि त्यस्तै भयो, बानी त्यस्तै भयो, तपाईँ पनि ती टक्क टाइलाका आइएनजीका मान्छेहरूसँग भेट गरिहाल्नुभयो,
सुन्नुहोस्, हाम्रो सुन्नुहोस्, हो भेट त किन भेट नहुने नि, तपाईँसँग नि त्यस्तै बेला नि अन्तर्वार्ता दिएको थिएँ नि मैले। त्यस कारण तपाईँको चाहिँ नि होइन, जानी कुरा र तपाईँ चाहिँ एउटा कार्यनीतिक रूपले संसदीय व्यवस्थै मान्दैन भने हामी त अहिले भर्खरै भने नि त 10-12 पैसा टाँठा बाठाले अब तपाईँ चाहिँ नि अब प्रयोग गरेर उनीहरूको चाहिँ दुनो सोझाउने व्यवस्था हो संसदीय व्यवस्था।
तातो चिसो उनीहरूले गराइहाले।
आम चाहिँ मजदुर किसान शोषित पीडित जनताको पक्षमा काम गर्छ संसदले, देख्नुभयो तपाईँ? त्यसको त विरोध गर्छौँ नि हामीले, तै पनि त त्यहाँ त छौँ त।
त्यही त, तपाईँ
अर्को कुरा थाहा नि, पञ्चायती कालमा म हाई स्कुलको हेडमास्टर थिएँ। पञ्चायती व्यवस्थाको विरोध गर्ने, राजतन्त्रको विरोध गर्ने, त चाहिँ हाई स्कुलको हेडमास्टर भएर बस्न मिल्छ भन्थे शासकहरूले।
त्यति बेला कहाँ किताब पढाउनुहुन्थ्यो र तपाईँहरू? विद्यार्थीलाई त जम्मै राजनीति गर्ने पढाउनुहुन्थ्यो नि,
ठिक गरेका थियौँ हामीले, र हामीले ठिक गरे होइन होइन स्कुल पनि विद्यार्थीलाई तपाईँ चाहिँ विशुद्ध कोर्स मात्रै होइन, समाज परिवर्तन।
स्कुलमा पनि राजनीति गर्ने, अहिले पनि बिग्रेको त्यसै नै छ।
बरु अहिले निजी बोर्डिङले खतम पारे विद्यार्थीहरू। मैले पढाएको कहीँ विद्यार्थी होइन।
किनभने त्यहाँ राजनीति हुँदैन, त्यहाँ राजनीति हुँदैन, पढाइ हुन्छ।
राजनीति भनेको के हो? राजनीति भनेको त्यस्तो फोहोरी खेल हो, त्यो बनाएर न हो।
अहिले त त्यही पुष्टि भयो नि।
राजनीति भनेको त सबै नीतिको गुरु नीति हो। राजनीति भनेको त तपाईँको चाहिँ सबै तपाईँको चाहिँ त्यसको प्रयोग कसरी गरिन्छ भन्ने कुरा हो।
होइन, मान्छे के भन्छन् चित्रबहादुरजी भने हिजोको कालीचरण क्या, एउटा किताबै अहिले निक्लिएको छ नि होइन, हिजोको कालीचरण केपी ओली आज प्रधानमन्त्री हुनुहुन्छ।
हो
हिजो 25 वर्षसम्म भूमिगत जीवन बिताएको कति अप्ठ्यारो भोग्नुभयो होला प्रचण्ड, आज नेकपाको अध्यक्ष हुनुहुन्छ। यस्ता धेरै मान्छे छन् जो हिजो चाहिँ ज्यान हत्केलामा राखेर दाउमा राखेर राजनीति गरे, तर आज उहाँहरूलाई देख्दा उहाँहरूको इतिहास त्यस्तो थियो र आजको पुस्ताले त उहाँहरूले त्यत्रो क्रान्ति गरे होला र दुःख पाओला र भन्ने हालत त बनाएको छ नि त।
होइन, त्यो तपाईँको चाहिँ सिद्धान्तको दुरुपयोग, अधिकारको दुरुपयोग, त्यो त गरे मान्छेले गर्छन्, संसारमै गरे। लेनिन स्टालिनको पार्टी तपाईँ चाहिँ साम्राज्यवादी पार्टीमा परिणत भयो, माओसेतुङको पार्टी साम्राज्यवादी पार्टीमा परिणत भयो। त्यो एउटा असल चिज खराब चिजमा पनि परिवर्तन हुँदो रहेछ, हुन्छ।
तर त्यही भइरहन्न, सबैतिर सबैलाई त्यही लागु हुन्न। हेर्नुहोस् है, अब त्यो विचलन आएको कुरा त म उहाँहरूसित बस्दै भन्छु नि, भनिरहेको छु। अस्ति प्रचण्डजीले एउटा कार्यक्रममा कतै भन्नुभयो, अब हामी त काङ्ग्रेस काङ्ग्रेस जस्ता भयौँ, हामी त मण्डलले मण्डलले जस्ता भयौँ, त्यो महसुस त भएर रहेछ नि त। त्यसो भए हुनाले सुन्नुहोस्, होइन, सबभन्दा ठुलो कुरा तपाईँको चाहिँ आफ्ना विरुद्धमा लड्नको लागि सबभन्दा ठुलो लडाइँ हो।
महसुस भए पछाडि त त्यहाँबाट परिवर्तन सुरु गर्नु पर्यो नि त,
तपाईँले दुश्मनको अगाडि तपाईँ लड्न सक्नुहुन्छ, उसित लड्दा कि उसलाई मार्नुहुन्छ कि आफू मारिन्छ।
कि आफू मरिन्छ।
तर सबभन्दा एउटा समाज परिवर्तन गर्न सक्ने मान्छेले आफूलाई निशाना गराउन सक्छै सक्दैन। आफ्ना विरुद्धमा, आफ्ना संस्कार, आफ्ना बानी व्यवहार, आफ्ना चरित्रका विरुद्धमा 24 घन्टा 3 चोटि चाहिँ मैले के गरिरहेको छु भनेर सोध्छै सोध्दैन आफ्नो बारेमा। त्यो हो नि मुख्य कुरा। आफ्नो विरुद्धमा क्रान्ति गर्न नसक्ने समाज बदल्नै सक्दैन। हेर्नुहोस् ल,
आजको यो नेपालको नेकपा जो सत्तामा छ अथवा नेपालका, अब तपाईँले हामी पनि कम्युनिस्ट हौँ भन्नुभएको छ, हामी चाहिँ कम्युनिस्ट हौँ भन्नुभएको छ, तर तपाईँहरू सत्तामा पुग्ने चाहिँ त्यसरी नै हिजोको जस्तो कोaliसन गभर्मेन्ट बने पुग्ने हो होइन?
हो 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 देख्नुभयो? होइन होइन, देख्नुभयो, राष्ट्रिय जनमोर्चा सत्तामा गएपछि जस्तो गएको, जुन लुगा लाएर गएको त्यही लुगासित फर्कै फर्केन। त्यहाँ चाहिँ दुईटा होइन होइन, त्योभन्दा नि तपाईँको चाहिँ त्यो दुई चारवटा चाहिँ त्यो फाइलहरू बिगार्ने बित्तिकै तपाईँको चाहिँ धेरै चाहिँ बन्दोबस्त हुन्छ त।
बाहिर लाउने लुगा त त्यही देखियो,
मैले त्यो त 3 चोटि सांसद म त देखेँ त सबै कागज होइन, त्यो कति दिन गाडेर राख्नुहुन्छ तपाईँ?
त्यो त माटा पनि गाड्न नि मिल्छ।
त्यो त भोग चलन गर्न अहिले ल्याएकाले जसले जसले भ्रष्टाचार गरेका छन्, जसले जसले कुम्ल्याएका छन्, तिनीहरूले कहाँ माटा पनि राखेका छन्, प्रयोगै गरेर देखाएका छन्। 2-2.5 करोडका चाहिँ गाडी चढ्छन्, महलमा बसिरहेका छन्, यताउति कपाल दुख्यो भने कहाँ कहाँ जान्छन् औषधि, त्यस्तो त लुक्छ, खाटाले ढोकेर लुक्छ बिरालो।
तपाईँलाई नै आयो होला नि आउन त है, त्यो त स्वाभाविक रूपमा आउँछ अरे होइन?
होइन, आउँछ किन नआउने नि?
कति जति आयो
होइन, त्यो यति आयो उति आयो भनेर तपाईँलाई भनेर मान्छेलाई छक्क पार्ने कुरा होइन। त्यो तपाईँ चाहिँ त्यस्ता किसिमका चाहिँ लोभ लालचाहरू, त्यस खालका तपाईँ किन्नेहरू आउँछन् नि।
बिटो लिएर आउँदो रहेछन्।
उनीहरू त तपाईँ चाहिँ 100 खर्च गरेर लाख लिने न हो। त्यसमा
चित्रबहादुर केसीलाई पनि भन्ने हिम्मत गर्दो रहेछन् है,
गरे त सङ्घीयताको विरोध नगर्नुहोस्, पार्टी सानो छ, कमजोर छ, 10 करोड रुपियाँ दिन्छौँ, त्यो पैसा लगेर पार्टी चलाउनुहोस्। त्यो के हो त्यो त होइन, त्यो त्यतिमा होइन।
है
लेखा समितिको सभापति बनाउनु हो गिर्जाबाबुले, हामी 62 63 त्यहाँ एउटै मञ्चमा हिँडी भाषण गर्दै लेखा समितिको सभापति हुँदैका दिन बेलुका एकजना पहिले सभापति भएका मान्छेले बधाई दियो। बधाई छ दाई, दुःख पाउनु भएको थियो, दाईको तालुमा आलु फल्यो भन्यो। मलाई थाहै छैन कसरी यो आउने भन्ने, कसरी आउँछ थाहै छैन।
कसरी आउँछ त्यो समितिको सभापति भएपछि,
मैले भने ओहो कसरी आउँछ र त्यस्तो चाहिँ, अब तपाईँ तालु आलु, मेरो तालुमा आलु कसरी फल्यो भन त भनेको, भोलिदेखि थाहा पाउला बुढा, पैसा माग्ने जानु पर्दैन, ब्रिफ केसको फर्न नखोलिकन त्यहीँ कोठा आउँछ पैसा भनेर।
कसरी फल्यो आलु?
त्यो होइन र पनि
एक दुईवटा ब्रिफकेस चाहिँ खाटमुनि हाल्न मिल्दो रहेछ,
के चाहने भने मिल्छ नि। त्यसपछि अर्को सुन्नुहोस्, त्यो भनेको कुरा के रहेछ भने त्यो चाहिँ नेपाल सरकारको तपाईँको चाहिँ रकम लगेर हिनामिना गरेकाहरूले त्यो चाहिँ लेखा समितिमा छलफल नगराइदिनलाई घुस ल्याउनु रहेछ कि घर हेर्नु।
अनि कहिलेकाहीँ त छुट्छ पनि नि।
अर्बौँ रुपियाँ चाहिँ गुल्छारा उडाएको छ, तिरे होइन, 1-2 करोड लगाएर नेतालाई त्यहाँ चाहिँ सभापतिलाई घर लगेर चाहिँ दिएपछि त त्यो फाइलमा छलफल नगराए त तपाईँहरू जस्ता पत्रकारले थाहै पाउनुहुन्न, अनि उसको त इज्जत जोगिरहन्छ। त्यो भनेको त्यो रहेछ। तालुमा आलु फल्यो, दुःख पाउनु भएको थियो दाइ भने, मलाई त थाहै छैन, यो त चाँदी कटाइ हुन्न रहेछ यो ठाउँमा त भन्ने भयो। अनि के हुन्छ र त्यस्तो तालुवा आलु फल्ने लेखा समितिको सभापति हुने भन्दा त माग्नै जानु पर्दैन बुढा, भोलिदेखि थाहा पाउला। त्यो ब्रिफ केसको फर्नर नखोलिकन
त्यो भनिदिने मान्छे चाहिँ भविष्य बेत्तर रहेछ होइन,
होइन होइन, पहिले सभापति भएर काठमाडौँमा घर सर बनाएर बन्दोबस्त गरे मान्छे अनुभव बोले नि।
अनुभव बोले रहेछ।
अनि मलाई त्यसो भनेपछि मलाई पछि फेरि सुतेँ, मलाई अलिकति तपाईँ चाहिँ अब विचार गर्नुपर्ने हो, यो त बडा खतरनाक पोच रहेछ, होइन पैसा आउने ठाउँ रहेछ भने।
त्यो तपाईँले रातभरि ढाड पोल्यो होइन,
त्यसपछि मैले विचार गरेँ अब ती झगडियाहरू यहाँ आउन दिनु भएन भनेर। अनि मैले के विचार गरेँ, अब यी झगडियालाई अर्को दिनदेखि त तपाईँ चाहिँ ठुल्ठुला चाहिँ नेपाल सरकारको पैसा लगेर हिनामिना गर्ने हो त हजुरको निवास कहाँ होला, दर्शन गर्न मन लाग्थ्यो भनिहाल्यो। मेरो घर होइन कोठा हो, डेरा भाडा बसेको छु, तपाईँका जुत्ता गन्छन् घरबेटीले, यहाँ तपाईँको गाडी राख्ने ठाउँ पनि छैन, कृपया तपाईँ होइन होटल सिंहदरबार, मेरो चाहिँ पार्टीको त्यहाँ सिंहदरबार सांसदको सचिवालय छ, त्यहाँ अरू माननीयहरू पनि हुन्छन् पार्टीका, हाम्रै पत्रकारहरू आउँछन्, कर्मचारीहरू आउँछन्, सबैका अगाडि चाहिँ त्यहाँ चिया खान पाइन्छ, हाँसो रङ्ग हुन्छ।
होटलतिर भेटौँ भन्नुभयो,
तपाईँको जे कुरा हो त्यहाँ हो गर्ने, मेरो डेरा सम्भव छैन।
त्यता त मिल्दैन हजुर भनेनन्।
रिसाए उनीहरू, कुरा गर्नुहुन्छ, खार खाए मसँग कति क्रुद्ध भए कुरा गर्नुहुन्छ, बल्ल मलाई थाहा भयो। त्यो चाहिँ लेखाको अनुभव त मैले आत्मवृत्तान्त चाहिँ तयार गर्दैछन् केही साथी, लेखाको अनुभव, अरू पनि कतिपय यस्ता कुराहरू छन् जहाँ तपाईँको चाहिँ सत्ताको चाहिँ दुरुपयोग गरेका कारणले नै मुलुकमा चाहिँ यस खालको चाहिँ स्थिति सिर्जना भयो।
यो व्यवस्था र यो व्यवस्थाभित्र हामीले छोडिदिएका यी प्रकारका पुवालहरूले चाहिँ यो कहिले टालिँदो रहेछ होइन?
होइन, जनता चेतनशील भएर ती बदमासी गर्नेहरूलाई बारम्बार लाइसेन्स दिने होइन भने एउटा चाहिँ ठाउँ त्यो हो।
होइन, जनताले कसरी बुझ्ने भने एउटा लेखा समितिको सभापति भएको मान्छे कहाँ करोडौँ पैसा आउँछ, अरबौँ पैसा आउँछ, अहिले तपाईँले भन्नुभयो होइन, एउटा राष्ट्रिय जनमोर्चा जस्तो दल आखिर तपाईँले विरोध गर्दा पनि सङ्घीयता लागू भयो होइन, तर 10 करोड रुपियाँ चाहिँ दिन्छौँ, विरोध गर्न छोडिदिए भन्ने।
मलाई थाहा थिएन। होइन नै सती प्रथा लागू हुने बेला नि केही मान्छेले त विरोध गर्थे, यो भएन भन्थे, जिउँदै कालले मर्यो मुर्दा र त अकालैमा सती भनेर त्यतिखेर मान्छेले पनि भन्थे नि त। तपाईँको चाहिँ सोझै भन्न नसकेर गीतको माध्यमबाट भन्थे। त्यस कारणले कुनै प्रथाको विरोध त हुन्छ नि। त्यस कारण तपाईँको चाहिँ नि अब यो मानव जातिको एउटा इतिहासमा तपाईँको चाहिँ नि कहीँ उकालो ओह्रालो प्रगति अधोगति यो भइरहन्छ, तैपनि मेल रूपमा तपाईँको चाहिँ मान्छे चाहिँ प्रगतिको बाटोमा गइरहन्छ। यो समाज परिवर्तनको चाहिँ बाटो उकालो ओह्रालो टाँय बाँय धेरै हुन्छ कि यो त्यति सहज जान्न, धेरै घुम्ती मार्दै चाहिँ समाज विकसित हुँदै जान्छ। त्यस कारणले यो चाहिँ राजनीतिमा पनि जो विकृति विसङ्गति आएको छ, अब यसलाई पनि चाहिँ बिस्तारै बिस्तारै जनताले बुझ्दै जान्छन्, विरोध हुँदै आएको।
तर जनता बुझ्नेतिर त्योभन्दा पनि फेरि शक्ति केन्द्रकै नजिकतिर जाने, यिनले कमाए हामीले किन कमाउनु नहुने, यहाँ त जनताभन्दा कार्यकर्ता धेरै भए, त्यो पनि त समस्या छ नि।
मैले सुरुमै भने नि त, त्यो त राजनीति गर्ने भनेको मौका परेपछि कमाउने हो भनेपछि त्यो त अलिकति तपाईँको चाहिँ नि विकृति हो, त्यो गलत हो। अब त्यसलाई पनि तपाईँको चाहिँ नि समाजले अहिले पनि के छ भने गर्नु नगर्नु गरेर तपाईँको चाहिँ सम्पत्ति आर्जेर छोरा नातिको बिहामा तपाईँको चाहिँ नि 50 अब 60 लाख करोड खर्च गरेर तपाईँको चाहिँ त्यो गुल्थरा उडायो भने सबै हामी सामेल हुन्छौँ, त्यहाँ यति खुसी हुन्छौँ, फलानाले मलाई कार्ड पठायो, दुख्छ।
बोलाएन भने चित्त दुख्छ।
अहिले त्यही मेरै जेठा छोरा नातिको बिहामा म गएँ भैरवा, उसले मलाई पनि त्यसै गरेर निम्ता गर्यो, मलाई आफ्नो बजैलाई। अब त्यहाँ अब उसले चाहिँ
152 खर्च गरेको उसको बिहेमा।
को छोराले तपाईँ चाहिँ परिवारका मान्छे मात्रै जम्मा गरेर तपाईँ चाहिँ भोज भते परिवारकालाई मात्रै, बाहिर कसैलाई पनि बोलाएन। बाउ बाजेले बा आमाले कसरी बिहा गरे त्यसरी गरे, उसले सिलसिला त ल त बाबुहरूले जो परम्परा बसालेका थिए त्यो उसले त गर्यो त।
ठिक छ, म अन्तिममा आएँ, तपाईँलाई एउटा चिज चाहिँ नढाँटिकन भन्नुहोस् त, तपाईँलाई त्यो सङ्घीयताको विरुद्धमा बोल्न छोडिदिनुहोस्, पार्टी चलाउनु 10 करोड लैजानुहोस् भन्ने अनुहार चाहिँ सेतो छाला, कालो छाला, ठिकैको छाला, कस्तो छाला थियो?
भाषा नेपाली हो उसले बोल्ने, मोबाइल नम्बर जापानको हो, त्यस्तो 19वटा नम्बर आएछ मोबाइल जापानको। अझ पछिल्लो पटक त त्यो चाहिँ यो उसको ऋषि धमलाको उमा जाने बेलामा त्यसको हप्ता दिनपछि त्यो 10 करोड पैसाको चाहिँ कुरा गरेको चाहिँ संवाद समितिमा हो। त्यो मलाई आएको फोन माधवजीलाई सुन्न दिएको छु, माधवको हातबाट झलनाथजीले सुन्नुभएको छ। त्यहाँ चाहिँ 25 दलका नेता बाबुराम प्रधानमन्त्री भएला सबैले भर्सना गरेका छन्, त्यो बैठकै रोकेर यो चाहिँ नि यो त कुकर्म हो यस खालको थ्रेटन भनेर। त्यसको एक हप्तापछि ऋषिको धमलाको चाहिँ पत्रकार सम्मेलनमा पाइलो हाल्न पाएन, 15-20 जना पत्रकार छन् त्यहाँ। आजै सङ्घीयता विरोध गर्दिनँ भनेर आजै पत्रकारको अगाडि भन्नुहोस्, होइन भने तपाईँ बाँच्न 5 दिन बाँकी छ भनेर हेर्नुहोस्, थ्रेटन मार्छ भनेको हेर्नुहोस्। मैले भने होइन, त्यो नेपाली हो, त्यो भाषा नेपाली हो, नेपालीमै बोल्छ।
त्यो भन्ने मान्छे कस्तो थियो भने को थियो अथवा कोद्वारा परिचालित थियो? तपाईँले मान्छे चिन्नुहुन्छ कि चिन्नुहुन्न?
कहाँ चिन्ने नि, चिन्ने भए त उसलाई चाहिँ घोग्रे ठ्याक लगाइहाल्थ्यो नि तपाईँ चाहिँ नि, होइन? मैले त्यहाँ उसलाई जवाफ दिएँ, सबै पत्रकारले सुन्ने गरी।
ठुलो खैला खैला भयो त तपाईँले थाहा पाउनु होला नि। मैले भने तेरो आफ्नै बाउले जन्माएको हो भने 14 दिन बाँकी बच्न किन दिन्छस्, आजै सिद्ध्याइ तेरो बाउले जन्माएको भने त्यही जवाफ दिएँ मैले। त्यसैमा चाहिँ छलफल भयो, अर्को अन्तर्क्रिया गएको हो त, हो त।
नाफाको जिन्दगी छ होइन,
त्यस कारण तपाईँको चाहिँ नि अब त्यस खालको अब त्यो जुन खालको चाहिँ आक्रमण त मलाई कहिले भएन र। पञ्चायतकालमै तपाईँको चाहिँ लगेर पुलिसहरूले तपाईँको चाहिँ 26 दिनसम्म मलाई त कस्तोसम्म भएको थियो भने यसले चाँडै परान लिइदिए पार बरु मलाई सन्चो हुन्थ्यो भन्ने त्यो टुङ्गा पुगेको मान्छे हो म। आफ्नो गुणगान गायो भन्नु होला, त्यो सजाय दिने पुलिसहरू त मरेर गइसक्यो होला, केही मान्छे त अहिले छन् खडा। 26 दिनसम्म 12 बजेपछि पिट्ने हेर्नुहोस्, जबरजस्ती रौसी खा भन्ने। जब म चाहिँ असह्य भयो, मलाई चाहिँ उसले भन्यो अब तपाईँले चाहिँ साँचो साँचो कुरा गर्नु भएन, चिनबाट पैसा ल्याएर कम्युनिस्ट पार्टी चलाएको छ भन्ने आरोपलाई अर्को मान्छेलाई लगेर पोलाइसकेको त्यहाँ हेर्नुहोस्, टङ्क पौडेल भन्ने, तपाईँ नाम पनि भन्नुहोस्, त्यहीँको जिल्लाको मैले चिन्दै नचिने मान्छेलाई। मलाई के भयो भन्दाखेरि बरु यो परान लिइदिएपछि अलि यो शरीरलाई सन्चो होला भन्ने तहले त म चाहिँ त्यो भीमबहादुर भन्ने के चाहिँ त्यो डिएसपी थियो त्यहाँ, एसपी कि डिएसपी, मैले भने तैँले अब मलाई गर्न सक्ने काम के हो ल भन, के छ तँसँग अरू औषधि भनेपछि उसले खङ्ग्रङ्ग परेर केही हामीलाई त चाहिँ यस्तै तालिम हुन्छ, कुट्नुपर्छ पिट्नुपर्छ, त्यस्तो गर्दा मरेछ भने अर्को बाहना भएर फालिदिनुपर्छ भन्ने हाम्रो त तालिम हुन्छ।
मार्ने भन्दा अरू छैन,
त्यसो हुनाले तपाईँका छोरा नातिलाई यो पुलिस जस्तो अपराधी काममा चाहिँ भर्ना हुन नदिनु होला भनेर लास्टलाई हेर्नु, ऊ आफै कायल भयो। म मर्ने टुङ्गा पुगेपछि उसलाई मैले च्यालेन्ज दिएँ नि, सक्सेस भने मार तेरो बाल जन्मायो भने। त्यस कारणले यी सबै कठिनाइ सहेर आएको जिन्दगी हो, त्यो हुँदैन तपाईँको चाहिँ नि।
सानातिना आक्रमणले केही हुँदैन।
त्यो चाहिँ त्यो बतासले त्यसरी लान्न त आक्रमण मार त पटक पटक गरे हो त कोसिस त, पैसाको प्रलोभन त कति आएका हुन् नि। त्यसो हुनाले अब अहिले पनि तपाईँको चाहिँ नि मेरो जो अडान छ, जुन विचार छ नि, त्यो माथिको आक्रमण विभिन्न किसिमले भइरहन्छ। त्यसलाई मैले चाहिँ नि अन्यथा लिएकै छैन, त्यसको म सामना गर्छु। खाएको बिख्न लाग्छ, नखाएको त लाग्दैन। त्यही
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
संवादमा चित्रबहादुर केसी आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग उहाँमाथि लागेको आरोप जो विषय बाहिर आयो त्योसँगै उहाँको राजनीतिक जीवन, नेपालको कम्युनिस्टहरूले जनताप्रति गर्नुपर्ने व्यवहार र जनताको आफ्नो भूमिका लगायतको विषयमा आजको संवाद प्रस्तुत गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।